यति बेला हामीहरू नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल रूपन्देहीमा छौँ र यहाँ तपाईँहरूले अहिले यी गाडीहरू यहाँ देखिराख्नु भएको छ र खास गरी यी गाडीहरू सिट परिवर्तन गरेर सिट सङ्ख्या बढाउने र गाडीका स्वरूपहरू परिवर्तन गर्ने, सिट परिवर्तन गर्ने र राता नम्बर प्लेटका गाडीमा भाडाका यात्रुहरू राखेर या चलाइरहेका गाडीहरूलाई अहिले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले कडाइका साथ यसलाई नियन्त्रणमा लिनका निम्ति अभियान चलाएको छ र त्यसै अभियान अन्तर्गत आज यहाँ हामीले करिब दर्जनभन्दा बढी गाडीहरूलाई यहाँ देखेका छौँ र यी गाडीहरू आज बुटवलबाट यहाँ नियन्त्रणमा लिएको छ र आजै मात्र दर्जनौँ गाडीलाई नियन्त्रणमा लिएर केही गाडीहरूलाई कारवाही गरेर अगाडि पठाइएको र केही गाडीहरू यहाँ कारवाहीको प्रक्रियामा यहाँ रहेका छन्। यसै सन्दर्भमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख श्यामबहादुर खत्रीको प्रतिक्रिया यस्तो छ।
यो आज हामीले विशेष चेक जाँच अभियान सुरु गरेर 9वटा प्रयोजन विपरीतका डबल क्याब गाडीहरू ल्याएछौँ। त्यस्तै गरेर 6वटा चाहिँ हामीले सिट क्षमताभन्दा बढी सिट राखेर यात्रुहरू चाहिँ ल्याइराखेको, पोखराबाट ल्याएको, त्यस्तै गरेर गुल्मीबाट ल्याएको, पाल्पाबाट ल्याएको गाडीहरू आज हामीले नियन्त्रणमा ल्याएछौँ। कारबाहीको लागि चाहिँ यी गाडीहरूलाई सिट थपेका गाडीहरू, मोडिफाई गरेका गाडीहरूलाई चाहिँ यातायात व्यवस्था कार्यालय बेलबास पठाइसकेका छौँ जरिवानाको लागि। उहाँहरूले 10,000 रुपियाँ जरिवाना तिरेर आइसकेपछि उहाँहरूको यो सिट काट्ने काम हुन्छ। सिट काट्ने मेसिन हामीसँग छ। यदि बिग्रिने अवस्था भयो भने उहाँहरूले आफ्नो हिसाबले पनि काटेर ल्याउनुहुन्छ। त्यसपछि उहाँहरूको कागजपत्र छोडिन्छ। र जुन यो प्रयोजन विपरीतका डबल क्याब रातो प्लेटका गाडीहरू छ, यो रातो प्लेटका गाडीहरूले चाहिँ प्रयोजन विपरीत उहाँहरूको चाहिँ भाडामा मानिसहरू ओसार्न पाइन्न, तर उहाँहरूले चाहिँ भाडामा मानिसहरू पहाडबाट यहाँ तराईसम्म र तराईबाट फेरि पहाडसम्म लाने गर्नुहुन्छ। यसलाई चाहिँ बिल्कुल रूपमा रोक्नको लागि हामीले चाहिँ अहिले पहिलोपटकलाई भएर हामीले गर्ने नियमअनुसार कारबाही प्रयोजन विपरीत छ, यो अनुसार गर्छौँ त। अनि यसको अभिलेख पनि राख्छौँ र फेरि उहाँहरूले त्यो गर्नुभयो भने अब योभन्दा बढी सजाय भनेको यातायात व्यवस्था कार्यालय हो। यातायात व्यवस्था कार्यालयमा पठाउँछौँ र उहाँहरूलाई त्योभन्दा बढी जरिवाना हुन्छ।
अनि यो रातो प्लेटले यात्रु बोक्ने जो छ अहिलेसम्म त बोकिराख्नु भएको छ, यो बुटवल जस्तै यो हाम्रो कार्यालयले कहिलेदेखि यसलाई कडाइ गरेको छ?
यो पहिलेदेखि नै कडाइ नै छ, तर अहिले चेक जाँचको क्रममा यो धेरै सङ्ख्यामा भेटिएको हो। यो फाटाफुट्टा फाटाफुट्टा देखिन्छ, मानिसहरूले कम्प्लेन पनि गर्छन्। विशेष गरी चाहिँ कालो प्लेटका सवारी साधन चलाउने समितिहरू, प्रणालीहरूले चाहिँ कम्प्लेन गर्नुहुन्छ। त्यो अनुसार चाहिँ हामीले भेटेको खण्डमा चाहिँ हामीले कारबाही गर्छौँ। र अहिले यो छड्के चेक जाँच गर्दाखेरि चाहिँ हामीले 5वटा गाडी भेट्यौँ, 6वटा मात्रै गाडी, 6वटा गाडी भेट्यौँ, आज मात्रै 6वटा गाडी भेट्यौँ यो अहिले 1 घन्टाको चेक जाँचमा।
आज मात्रै हो सर? आज मात्रै हो।
र कतिपय गाडीहरू चाहिँ यहाँ चेक जाँच गर्न थाल्यो भन्ने भइसकेपछि उहाँहरूले सूचना रिले गरेर पछाडि पछाडि आउने गाडीहरू पनि बिचबिचमा हल भएर त्यसपछि उहाँहरूले यात्रुहरू झारेर पनि पछि आएको चाहिँ भेटियो। त्यसकारण लामो समयसम्म त्यहाँ चेकिङमा बस्दाखेरि त्यसपछिका चाहिँ परिणामहरू चाहिँ नआउने भइसकेपछि हामीले यसलाई आज बन्द गरेका छौँ र फेरि हामी आकस्मिक रूपमा छड्के चेक जाँच गर्दाखेरि फेरि यस्तै गाडीहरू भेटियो भने यही अनुसार कारबाही हुन्छ।
अनि योभन्दा अगाडि हाम्रो कार्यालयले यो स्वरूप परिवर्तन गरेका मोटरसाइकल अथवा त्योभन्दा पनि तीव्र ध्वनि निकाल्ने मोटरसाइकलहरूलाई अलिक कडाइका साथ चाहिँ नियन्त्रणमा लिने कार्य गरेको थियो, त्यो कतिको नियन्त्रण भएको छ सर? के छ अहिले रिजल्ट पछिल्लो?
त्यो धेरै मात्रामा बुटवल उपमहानगरपालिकामा गुड्ने र सवारी साधनलाई मोडिफाई गरेर चलाउने, ठुलो आवाज निकाल्ने, ध्वनि प्रदूषण गर्ने मोटरसाइकलहरू मङ्सिरमा हामीले 17वटा गऱ्यौँ। त्यस्तै गरेर पुसमा हामीले 28वटालाई कारबाही गऱ्यौँ। भने अहिले यो हामीले प्रेस मिट गर्दाखेरिको अवस्थामा भन्दा पछाडिको अवस्थामा अहिले यो महिनामा चाहिँ हामीले 45वटा मोटरसाइकलहरू, बुलेट बाइक र यो क्रस फायर बाइकहरू चाहिँ हामीले लिएर आएर अहिले कारबाहीको प्रक्रियामा पनि छ। कारबाही दैनिक रूपमा 3वटा 4वटा 2टा 3टा 4वटा आउँछ भने हामीले यसलाई कारबाहीको रूपमा पनि यातायात व्यवस्था कार्यालयमा पठाउँछौँ र 10,000 रुपियाँ जरिवाना हुन्छ। त्यसपछि आइसकेपछि पुरानै स्वरूपमा हामीले नयाँ जुन खरिद गर्दाखेरिको अवस्थाको स्वरूप छ त्यही स्वरूपमा आइसकेपछि मात्रै यहाँनिर हामी पठाउँछौँ। चाहिँ यो बिचमा जोडिएर यसरी
ए बिचमा जोडिदिएछ।
बिचमा 3वटा सिटमा बिचमा यसरी जोडिदिनु भएको छ। मान्छे जान र आउनलाई गाह्रो भएको छ भने यसरी अब यो मान्छे चढ्दाको अवस्थामा चाहिँ यो भित्र छिराउने, मान्छे बसिसकेपछि उहाँहरूले एक सिट यसरी राख्ने, यसरी गर्नुभएको छ।
यो हजुर, यो पनि जोडेर है।
भने यसमा बिचमा पनि, अब यसमा पनि त्यही अघिकै जस्तो यो प्वालमा छिराउने अनि फेरि अर्को सिट थप्ने भनेपछि बिचबिचमा यो सबै ठाउँमा छ यो बिचबिचमा ट्याक्क मान्छे चढिसकेपछि चकटी चकटी खाले जस्तो।
सिट क्षमताभन्दा बढी यात्रुहरू यसरी सेटिङ गरेर राखिराख्नु भएको छ।
अब यसमा चाहिँ कतिवटा सिट भनेपछि एउटा, दुईवटा, तिनवटा, चारजना बढी, चारजना बढी राख्ने यो बिचमा, यो बिचमा
चारवटा सिट बढी। भाडाको कुरा पनि जोडिनु भयो।
होल्डिङ गरेछ यिनीहरूले।
तपाईँलाई जान आउन गाह्रो हुँदैन? दुर्घटना हुन्छ भने थाहा छ कि छैन तपाईँलाई? ल निकाल्नुहोस्, निकाल्नुहोस्।
16 सिटी त्यो विषय हेर्नु।
के भन्छ?
यसले काट्यो भने ठिक हुन्छ होला।
त्यो बन्द गर्नु। यसलाई निकालेर यता राख्यो। परवीन।
यसले यो बिचमा यो नौ यो दुइटै।
यसले फर्मेसनै चेन्ज गर्यो क्या।
फर्मेसन चेन्ज।